नमस्ते। आज फेरि हेर्नु न नयाँ दिन, दशैंको चौथो दिन। यस्तो आएको छ हेर्नु न, नेपालमा मात्रै होइन जहीँ तहीँ यस्तो हावाहुरी पानी। अनि यहाँ चाहिँ के भन्छ अविरल वर्षा, त्यस्तो ठुलो वर्षा त होइन, यहाँ चाहिँ अविरल वर्षा, तर नेपालतिर चाहिँ एकदमै अथाह पानी परेर होइन यहाँ कस्तो छताछुल्लै भइराखेको, ल्यान्डस्लाइडहरू, बाढी पहिरो यस्तो भइरहेछ। सबैजना जोगिनु होला। अप्ठ्यारो गाह्रो बाटो हुँदै आफ्नो माइती मावली जानुभएको छ भने चाहिँ अलिक समय पर्खेर मात्रै आफ्नो बाटोहरू तय गर्नुहोला। यहाँ पनि त्यस्तै छ हेर्नु, अस्तिको दिन पनि पानी परेर हिजो पनि त्यत्तिकै पानी परेको थियो। त्यही पनि अब हाम्रो यो कम्युनिटीले अर्गनाइज गरेको पार्टी थियो, त्यहाँ जानै पर्यो, गइहाल्यो। आज हेर्नु न यहाँ फेरि पार्टी गएर आएँ, अब सुतेर उठ्दाखेरि यस्तो काहीँ नभएको हावा झरेर भुइँभरि के के झारेर टोक्रा टाक्रीहरू सबै लडाएर गरिरहेछ कि आजको मौसम चाहिँ यस्तो रहेछ। यो के हुन आँट्यो, हाम्रो देश मात्रै होइन संसारभरि नै यस्तो वितिथि खालको चाहिँ परिस्थिति यस्तो आइलागेको छ। अनि आज चाहिँ यस्तो छ हेर्नु न यहाँनिर। अब भर्खर उठेको भनेर मैले कति भन्नु होइन, म भर्खरै उठिरहेको छु। अनि अब यो इस्कुसहरू चाहिँ हेर्नु न यहाँनिर, नेचुरल इस्कुस, नेचुरल, आमामा के मजाले फलेको नि आमामा, खुसी लागेर चाहिँ खानु पनि माया लागेर खानु पो मन लागेको छैन त। हेर्नु न, जब यसको बोट मर्छ नि अनि त्यति बेला चाहिँ टिपेर राख्ने हो, अनि त्यति बेला खाने हो। अब यहाँ मात्रै कहाँ छ र, अब यतातिर पनि यो झोक्सी घारीमा चाहिँ त्यति देखिँदैन रहेछ क्या। ए हेर्नु न, ए मान्छे पनि फेरि अग्लो पर्यो, यस्तो छ। अनि यसपालिको दसैँ चाहिँ यस्तै यस्तै, दसैँ कहिले आउला आउला भन्ने बित्तिकै दसैँ पनि गयो। अब सबैजना तिहारको तयारीमा हुनुहुन्छ होला। अब तिहार पनि अब जस्तो खालको परिस्थिति भए पनि मान्नु मिल्ने जतिले मानौँ, आफ्नो रीतिरिवाजलाई चाहिँ फलो गरौँ, आफ्नो रीतिरिवाजभन्दा धेरै बाहिर पनि नजाउँ होइन, यस्तो छ। अनि आज चाहिँ फेरि हाम्रो बाबु आएको छ क्या, हिजो दसैँको तेस्रो दिन हिजो आएको, पार्टीमा सामेल भयो। अनि भएर त्यहाँनिर एक दिनको छुट्टीमा आएको रहेछ, टिका सिका लगाइदिनु पर्ने रहेछ, त्यहाँ गएको छन् सबैजना। म चाहिँ भर्खर उठेर गार्डनमा त्यो एउटा लुगा सुकाएँ, त्यहाँ धुनुलाई रेडी गरिरहेको छु यहाँनिर सिङ्कमा। म त हातैले धुन्छु नि त कति लगाएको लुगाहरू, किनभने सबै लुगाहरू वासिङ मेसिनमा लाउनु पनि राम्रो हुँदैन, त्यही भएर धुनुपर्ने छ। अब चाहिँ म चिया खाँदै पल्लो घरतिर जान्छु ल। पानी मात्रै छु साथीहरू, चिया खानुलाई के गर्नु, सबै साथीहरूको भन्नेमा त भिडियो पनि हेर्न पाएको छैन। हेर्नु न यो जुन चाहिँ मैले कुन चाहिँ चिया पिउँछु भनेर भन्दाखेरि यहाँ टोक्रीको सकिएछ, यो चिया पिउँछु क्या म चाहिँ। योर्कसायर टी, यो चाहिँ एकदम बास्ना मिठो होइन, कस्तो हेर्नु न योर्कसायर फार्मकै पिक्चरहरू पट्नु गरेको छ होइन, कस्तो दामी लाग्ने हेर्नु न, पक्का यहाँको क्या यस्तो फार्मको यस्तो क्या हेर्नु न। अनि अस्ति नै राखेको हाम्रो जमरा, मेरो मम्मी चाहिँ हुनुभएको भए सबै यताउति यसो गर उसो गर भन्नुहुन्छ होइन। अब हामी त सबै काममा तैनात हुन्छौँ नि त, गर्नलाई त म गर्छु, सबै बारीको काम यताउति गर्छु। मलाई काम गर्न नआएको भन्ने चाहिँ सेलरोटी पोल्न जमरा राख्न चाहिँ आएन। म यतातिर छिरेँ है, आमामा बढेछ पो आज त, हेर्नु न हावाले कुर्सीहरू लडाएछ। चुरुप्प चिया पिउँछु यस्तो चियाको चुस्की लगाउनु पाएँ के खोज्न। ल लु हेर्नु है, जमरा त यत्रो भएछ है, अलिक बढेछ आज। नेपालको के भन्छ दसैँको चौथो दिन यत्रो यत्रो भएछ। यो जेनितलाई त लगाइदिनु पर्थ्यो नि यो जमरा, ए जेनिटलीलाई त लगाइदिनु पर्थ्यो नि। मेरो भदै चाहिँ आएको छ कि युनिबाट मिलाएर आएछ।
घाममा घाम ताप्दै चिया पो पिउनु पर्यो म त। आम्मामा कप नुडल ल्याएछ है गौतमले बेसरी। आज बार्बक्यू कि के हो
अलिकति बारबार के भन्थ्यो भुटेको मासु, भुटेको मासु दिन्छु।
यो? बार्बक्यू खानु मन लागिरहेको थियो मलाई। ठिक नखाने म त भुटेको त मासु न, भुटेको मासु नखानेले बार्बक्यू छ। आयो दसैँ बाबु ते
आउनुभयो।
ह्याप्पी दसैँ तिमीलाई। आमामा यता पो गठन भइरहेको छ सबैजना।
बस्नु।
आमामा म चाहिँ यहाँ भर्खर यहाँ मनले धरै दिएन ल। टिका लगाएको बाबुले? कसको फोन हौ यो? आमा आइफोनको पनि के सेलरोटी चाहिँ खानु पर्ला।
खोइ त एक टुक्रा देलु मलाई। यो सेलरोटी भनेपछि त फेरि
यसपालि देलमीले साह्रै राम्रो सेलरोटी पोलेछ र क्या।
यो सेलरोटी त नपाउनु भयो नि त।
ए मलाई चाहिँ आउँदैन, यी बुहारीले चाहिँ यसपालि सेलरोटी चाहिँ यो भेनाजुलाई सुहाउने खालको सेलरोटी क्या यो त गम्बुले।
ए
तपाईँ त के हो काजी जस्तो देखिनु भएको छ त।
म विष्णुसँग अनि फर्किने तपाईँको त्यही फेब्रुअरी 18, 19 अथवा 17।
आम्मामामा ल है, हाम्रो बाबु दिएको दक्षिणा त थोरै भएन रहेछ त। राम राम राम।
हजुर।
यो सक भयो फेरि। आमा यसको के भन्छ ऊ
Thank you.
राम्रो ज्ञानी हुनु।
अनि
यो त ऊ हो नि सर।
फुपूले पनि दिनु पर्थ्यो होला अलिकति। मनी नै नभएर आज खै छ कति गएर।
पैसा मिलाएर कट्ट पारेर होइन अघि
मलाई मेरो कामले पनि पैसा मलाई पे गर नि।
How much?
365।
आमा well done, well done. आमामामामा ल बधाई छ।
हजुर।
राम्रो अझै अब बिस्तारै
पैसा गर्नु चाहिँ सिक्नु अब। धेरै पैसा धेरै हुन्छ, पछि पनि कमाउने तै धेरै। जाऊ
अन्त ऊ विकेन्ड पऱ्यो भने चाहिँ आउनु।
उसको यहाँनिर ऊ खोलेको उसले
सबै किन यो गरेको? हाल्यो अर्को नगर्दा।
दिदी खानुहुन्छ नि, दिदीले चाहिँ म प्लेट ल्याइदिन्छु।
ए
गुदी चाहिँ लगेछ। अनि यहाँ खाम चाहिँ होइन
फोटो खिच्नु कि राम्रो खानेकुराको
यता यस्तो हुँदैछ त यो।
म पनि त्यसै खान्छु।
यो हो नि त तरिका।
मिठो मिठो मिठो, साह्रै मिठो भइसक्यो।
साह्रो के यो अचम्म, यो के भन्यो एकदम मेरो गिलित्त बनाउँछ क्या। अनि यो यसको छालाहरू चाहिँ साह्रो हुन्छ नि।
जुसी बनाएको होला नि त्यो उसले गर्दा होइन।
होइन यहाँको उको मासु छुट्टै हुन्छ क्या, उहाँ हाम्रो अर्को हुन्छ, यहाँको अर्को हुन्छ। त्यो मिठो हुन्छ क्या यहाँको चाहिँ। मलाई फेरि यो खालको मिठो लाग्छ, उहाँको चाहिँ सबै कक्रिन्छ फेरि। के भएर क्या त्यस्तो
अनि म खाएर पेट दुखेको क्या, धेरै चिल्लो भयो।
खाएर चाहिँ
अब त्यसलाई त क्याचअप गर्नु साह्रो पऱ्यो फेरि सर। अब
हुन्छ क्या त्यस्तो।
होइन, मैले भन्नु खोजेको चाहिँ कस्तो भने भेनाको खुवाइ ठ्याक्कै उल्टो छ के। यो मोटोपन हुनु भनेको नै भेनाको चाहिँ जे खाए त्यही मान्छे बनिन्छ होइन्छ भने जस्तो के।
भेना
जस्तै भेनाको चाहिँ अब
भेनाले मात्रै भन्नुहुन्छ, अब सबै त्यस्तै छ यहाँ डाइट।
होइन नर्मल होइन, मैले त जाने डाइटिङ होइन,
सबै सबै त्यस्तो
एभरेजमा भेनै ठुलो हुन्छ नि त।
भेनाको भेनाले ठुलो सम्पत्ति बोक्नु भएको छ नि त अहिले त।
खाइन्छ।
त्यही भएर टार्गेट चाहिँ यो हो कि सम्पत्ति बोक्नु भएको छ। उहाँको काम कार्य एक्टिभिटिजले गर्दाखेरि ठ्याक्कै पनि त र खुवाइले गर्दाखेरि बढी मोटोपन उहाँको पेट लागेको हो। अब बस ड्राइभर गर्नुहुन्छ अनि उहाँको अब त्यो टोइलेट गइराख्ने सम्भव हुँदैन भनेर अब त्यो छ। अनि बिहान भेनाले मैले थाहा पाएदेखि नै, उहिले थाहा पाएदेखि नै भेनाले खानुहुन्न बिहान।
बिहान धेरै खानुहुन्न
बिहान खान्न नि त म।
अनि जबै बास बस्ने बेलामा झरप्प झरप्प खाएर बेलुका जति सक्दो बिहानदेखिको बेलुकासम्म, बिहान दिउँसोसम्मदेखिको अनि बेलुका
युकेमा प्राय त्यस्तै छ सबैको।
भेना।
सप्प खाएर अनि बास वर्षपछि अनि पेट त यो त त्यसै पनि यसलाई त हुर्काए जस्तो खालको त हो सुताइ एक्टिभिटिजहरू जति सक्दो यो यसलाई नचलाऊ है, थपक्क खाएर माथि लडाउँ भनेपछि त अनि पेट बढेको हो कि त्यो चाहिँ। तर त्यो ठ्याक्कै उल्टो छ भेनाको चाहिँ है। अनि अब मान्छेले अब एज लङ एज सबै रमाइलो हाउभाउ खानु बस्नु खेल्नुदेखि लिएर हरेक कुराको रमाइलो भनेको चाहिँ स्वास्थ्य राम्रो भएपछि मात्रै हुँदो रहेछ क्या होइन। अब स्वास्थ्य राम्रो भएन भोलिमा चाहिँ क्याम्पिङ गरेर जाने बित्तिकै सुई टाप ठोकियो भन्ने खालको चाहिँ त्यो एक्टिभिटिजहरू अब गर्नु देख्नु पाइयो है।
स्वास्थ्य नै धन हो अरे।
अनि यो अब मान्छेले हुन त सानोमा स्कुल पढ्दाखेरिदेखि नै अब सरहरूले स्वास्थ्य नै धन हो, स्वास्थ्य नै धन हो भनेर घोकेको पढेको पनि हो के।
भेना सुन्नु न।
बिचमा त्यो पढाइमा मात्रै के भन्छ स्वास्थ्य नै धन हो भन्छ, गाँठे यहाँ बरफ खाने पैसा नभएर है। त्यो बरफ ल्याउँथ्यो क्या, दुई खालको बरफ ल्याउँथ्यो के, 8 आना पर्थ्यो उसलाई चाहिँ रातो त्यो रङ लागेको छ चिसो अलिक गुलियो हुने है।
ठन्डा गर।
अनि अत्रो गोलो खालको गाँठे त्यो अत्रो बाह्र मसला दुधै दुध भएको कि त्यो चाहिँ 1 रुपियाँ पर्थ्यो।
ए अँ हो, कस्तो मिठो हुन्छ।
अनि 1 रुपियाँको खानु मन लाग्ने, 8 आना मात्रै छ पैसा है। पैसा 1 रुपियाँ चाहियो भए धन त त्यसलाई मानिन्थ्यो भन्ने मेरो चाहिँ कुरो। अनि स्वास्थ्य नै धन हो त कहाँबाट होला र भनेर मान्छेले त्यो एउटा केटाकेटीपनको बुझाइ त्यो हो।
तर त्यही रहेछ वास्तविक कुरा चाहिँ।
वास्तवमा अहिले बुझ्दै कतिपय कुराहरू के अहिले पहिला पहिला त त्यो घोगाई किताबी ज्ञानहरू अब त्यो प्र्याक्टिकली कतिपय कुराहरू युज हुँदैन रहेछ है। अनि त्यो घोकाइ मात्रै यो किताबको लागि मात्रै होला, यो त स्कुलको लागि मात्रै होला भने जस्तो कतिपय कुरा सोचिँदो रहेछ कि। तर अहिले आएर त्यो कुराहरू वास्तवमा सही हो। अब स्वास्थ्य नै धन भनेको चाहिँ अब जति धन सम्पत्ति भएर पनि होइन, मिलियन मिलियन अब पैसा छ के गर्ने, स्वास्थ्यले पैसाले त निको हुँदैन नि त, स्वास्थ्यलाई रोग लाग्यो भने होइन। अनि जति धनी मान्छेले पनि उसलाई सबै उसको फुलफिल छ, सबै उसलाई पुगिसकेको छ है, तँलाई एउटै मात्रै कुरो चुज गर्नु पर्यो भने के हो त भन्दाखेरि त्यही उमेर है। त्यही म अहिले 15 वर्षको उमेर, मेरो सम्पत्ति डाङडुङसँग साट्नु चाहिँ म 15 वर्षको उमेर साट्न चाहन्छु, 16 वर्षको उमेर होइन, 18 वर्षको उमेर, जस्तै तेरो उमेर के तँ यति धनी, तैँले बुझ्नुपर्छ क्या होइन।
सुन्यो
तेरो उमेर भनेको तेरो एज भनेको अहिले 18-19 हो है।
त्यो एकदम धनी त अहिले
संसारको बिलियन एकदमै मिलियनर अब मल्टिबिलियनर मान्छेले पनि होइन उसको सबभन्दा उसको पैसालाई केही होइन, मलाई चाहिँ त्यो एज मेरो पैसाले त्यो एज किन्नु पाए त भन्थ्यो अरे के, भन्छ अरे के, जुन चाहिँ एज तँसँग छ क्या अहिले है, त्यो एज भनेपछि स्वास्थ्य उमेर भनेको के रहेछ भन्ने कुरो चाहिँ त्यो हो है।
हो। अनि
अब सम्पूर्णले अब त्यही हो, खानु बस्नु रमाइलो छँदैछ, त्यही पनि अब स्वास्थ्यलाई पनि ध्यान राखेर होइन, स्वास्थ्य पनि नबिग्रिने तरिकाले सीमित तरिकाले मान्छेहरू दिन दिन अहिले नेपालमा खबर सुनिन्छ है।
अगाडि छ खुवाइ चाहिँ त्यस्तो ल्याऊ त्यस्तो ल्याऊ लु।
सकभर धेरै लामो समय रमाइलो गरौँ, गफ गरौँ, बात मारौँ, हाँसौँ, खेलौँ है।
हो।
र त्यो कुरो चाहिँ कसरी लामो समयसम्म टिक्नु सकिन्छ, गर्नु सकिन्छ भन्ने कुरो चाहिँ अब अलिकति आफ्नो खानपानमा पनि सबैले ध्यान दिनै पर्ने रहेछ है हजुर।
आज पनि यहाँनिर खाइपी गरी यस्तो लथालिङ्गै भइरहेछ। अब चाहिँ साटाक सिटिक गर्ने हो, यो फेरि पनि अलिकति खाने हो। दाल भात पाकेको रहेछ। ए आज भाइले गएर ल्याएछ कप नुडल्स। यस्तो छ आजको दिन चाहिँ है। लु यहाँनिर म चाहिँ यतापट्टि छु। भेनाजुले हेर्नु न यहाँनिर पानी खोलेर कहाँ जानुभयो कि नि, यहाँ लुगाहरू सुकाइदिनु भएछ। अनि हामी चाहिँ खाइओरी बाबु लाई टिका लगाइदिएको रहेछ उता, बाबाहरूले लगाइदिनु भएछ। अनि फेरि यहाँ आउँदैछौँ। लु कस्तो छ्याङ्ग भयो जस्तो घाम पो लाग्छ कि के हो नि भेना, जिरी काँडा भएको इस्कुस हेर्नु न। यहाँ मैले यस्तो सफा गर्दै थिएँ होइन साथीहरू, सफा गर्दै गर्दै हेरेको त यो ला यस्तो पो भएछ। आपा के भएको यो त काटिएको जस्तो पो छ त। अरे आमा के भएको भन्ने कुरा नि, यो झर्नु चाहिँ झरेछ होइन, झरेर यो के भएको त, यस्तो काटिएको पो छ त यो त। अच्छा अचम्मै भयो, हेर्नु न कसरी यस्तो काटियो त झरे पनि क्या। नि बिचरा थाम्नु पनि के थाम्नु नि, यस्तो सानो डोरीले के। हेर्नु न यस्तो हावा झरेको छ, आज कतिवटा पो झारिदिन्छ होला इस्कुस त। हिजो लगाएको साडी पनि धुइयो। ए हेर्नु न इस्कुस पनि लगेर जाँदैछु, झरी गएछ एउटा इस्कुस, माया गर्दा गर्दै पनि होइन। ओइ
हेर्नु तपाईँहरूको दिदीले तर्साएको क्या, मैले लुकेर गोराहरूले देख्छ भनेर
जम्मै तपाईँ पनि यहाँ हात पनि पोलिरहेछ,
लुकेर सिस्नो टिप्दै रहेछ।
यहाँ मान्छे हेर्दै जाँदैछ कि यहाँ कस्तो अप्ठ्यारो पो लाग्यो।
यहाँ यो चाहिँ नेपालको सिस्नो हो, तपाईँहरू दिदीलाई मनपर्छ। लुकेर म चाहिँ काममा जाने बेला पो यसो कहाँ गयो भनेको त लुकेर कारको चेपमा बसेर सिस्नो टिप्दै रहेछ।
तर्स्यो नि माथिबाट के झरेछ के
यता पनि यता यस्तो ठुटे बनाइसकेछ तपाईँहरू दिदीले।
यहाँ मान्छे ओहोर दोहोर हिँडेको हिँडेकै छ अनि के भनेर कि
यहाँ चाहिँ बाटोमा मान्छे ओहोरदोहोर गर्छ भनेर लुकेर उसको बाटी लुकाएर देख्नुभयो नि, खाजा हालिदिन्छ कि भनेको त खोज्छु बोलाउँछु बोल्दैन तपाईँहरूको दिदी, यहाँ लुकेर पो टिप्दै रहेछ के हो?
कता झर्छ
किराहरू छ कि क्या हो?
छैन। यो यसरी लाउनु भनेर चाहिँ तपाईँले सिकाएकै मलाई यसले पनि।
यो पिठो हाल्यो भने चाहिँ सबै झर्छ नि त साथीहरू।
यो झर्छ किन झर्छ होला?
उनी आँखा देख्दैन नि झर्छ नि।
आँखा देख्दैन न, किराको आँखामा चाहिँ यो पसरेर झर्छ अरे भनेको सुनेको मैले पनि। तर यहाँ त्यस्तो किरा हुँदैन क्या, त्यही पनि अब सबैले यसो गर्नु भन्छ, म पनि यो त नियमै होला जस्तो लाग्यो।
पहिले उता राखेर पखाल्नु न अब एकछिनमा, त्यसै टाँसिन्छ नि अब।
किन टाँसिँदैन, झरिसक्यो। मलाई मात्रै देखाउनुहुन्छ। यी भिनाजु चाहिँ अब ड्युटी हिँड्नु लाग्नुभएको, चिया बनाउनु भएछ। के बोक्नु भएको त?
मेरो खाजा क्र्याकर दुईटा, ओरेन्ज,
ब्रेकफास्ट। युकेमा यस्तो छ है साथीहरू, रियालिटी, कुनै फेक होइन, कुनै बनावटी होइन होइन।
एउटा ओरेन्ज,
अब डेली लाइफ यो भिडियो गर्ने भएपछि होइन, हाम्रो दैनिकी चाहिँ यस्तो हुन्छ, पोलिथिन झोलामा लगाउने यस्तो होइन।
एउटा फोन।
भिनाजुलाई चाहिँ टिफिन बक्स ल्याइदियो भने पनि लानुहुन्न,
टिफिन बक्समा मलाई झ्याउ लाग्छ, उघारेर जानुपर्छ।
ऊ त झोलामा अट्दैन भन्नुहुन्छ, उगार्नु झ्याउ लाग्छ भन्नुहुन्छ होइन। ए यहाँको पब्लिक बस कुदाउनुहुन्छ भिनाजुले चाहिँ होइन।
पैसा यहाँ भरे एक झोला कमाएर ल्याउनु।
र आर्मीबाट रिटायर भएर आएपछि उहाँको चाहिँ सेकेन्ड जब भनेको चाहिँ यो हो। अनि यो चाहिँ आज हजुरहरूलाई पनि मैले मेन्सन गरेँ। अनि ड्राइभरमा गुरुजी मोटर कुदाउँदै,
यो गीत चाहिँ उल्टो बनाएको छ नि, ड्राइभरमा नराम्रो भन्छन्, ड्राइभर जतिको राम्रो
काममा नराम्रो ड्राइभर होइन, साडीमा नराम्रो फाइबर, के भन्छ, ड्राइभरको लाइफ स्टेसनै पछि वाइफ भनेको नि सुनेको छु म त।
हो नि, त्यो त हो। अब
ड्राइभरको लाइफ स्टेसनै पछि वाइफ अरे क्या।
के गर्नु,
धेरै मान्छेहरूलाई हेर्ने मौका चाहिँ जुर्छ अरे क्या ड्राइभरलाई चाहिँ, कस्तो कस्तो क्या।
अल्छी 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 लाग्छ, के गर्नु, अल्छी लागेर नहुने। मेरो फर्स्ट बसको लुगा है,
फर्स्ट मेन बसमा
फर्स्ट बस। ल बाई बाई।
ल भिनाजु जानुभयो, म उता सिस्नो पनि धुँदैछु। जानु राम्रोसँग, डबल डेकर पर भने बिस्तारो गर्नु, हुरी बतास चल्दैछ, हावा
ल आज डबल डेकरमा चाहिँ
चिसो हावा।
हावा यस्तो छ साथीहरू। ल okay then, tata bye, have enjoy,
टाइममा जानु आफू पनि। पानी पर्नु थाल्यो
have enjoy,
अब।
bye. जानुभयो भिनाजु। भिनाजु चाहिँ यो घरको पछाडिपट्टि डेपो छ भिनाजुको बसको, अनि त्यहाँबाट गाडी पनि चाहिँदैन उहाँलाई चाहिँ, यही घरको ठ्याक्कै पछाडि 3 मिनट पनि लाग्दैन, 2 मिनट जतिमा पुगिहाल्नुहुन्छ। अनि उहाँको चाहिँ आजबाट लेट स्टार्ट। जानुभयो भिनाजु पनि। चकमन्न छ मेरो लिभिङ रुमको स्थिति चाहिँ। अनि यहाँनिर छ अस्ति आमासम्मले बनाएको हाम्रो फोटोहरू छ क्या यहाँ है, यस्तो छ यहाँ, यस्तोहरू छ, हेर्न नि भ्याएको छैन ड्युटीले गर्दा। मैले अहिलेको सिस्नो चाहिँ यस्तो गरेर पकाएँ होइन। अनि मैले चाहिँ थोरै दाल पकाएको थिएँ होइन, त्यो दाल लगाएँ यहाँ, अनि सिस्नो लगाएँ, अनि दुईवटा चेप्ली भेन्डी लगाएर यसरी फतफत उम्लिँदैछ। अब let's see fine. यस्तो भयो मेरो सिस्नो चाहिँ। लसुन लगाइदिन्छु। ल त खाइपी गरी अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ। मेरो बाबा पनि के गर्, हाम्रो एउटा रमित भनेको यही इस्कुस छ नि बाबा, हाम्रो रमित भनेको यही एउटा इस्कुस छ नि, इस्कुस छ नि यहाँ। जब पनि आयो यही इस्कुस हेर्छौँ, बाहिर निस्क्यो यही इस्कुस हेर्छौँ। इस्कुस पनि अनि के त नि रमितै लाग्दो फलेको छ त नि बाबा, कम्ती त फलेन हौ। राम राम।
त्यो अस्ति मैले टिपेको नाङ्गुते कता हो?
उता छ स्टोरमा कति धेरै छ क्या साथीहरू यो भित्र चाहिँ, तर कस्तो नदेखिने क्या यो भित्र चाहिँ, हेर्नु न।
हो त्यो यो पनि नाङ्गुते नै हो।
ए कम्ती पो छ होला नि इस्कुस त यसपालि त। कति देखाउँछ यो इस्कुस भन्नुहुन्छ होला है। जति देखाए पनि देखाउनै मन लाग्छ मलाई त इस्कुस है। ल अब के गर्नु, अब खाइपी गरी बसेछन् आनन्द भन्नु भएन। अब म त खाइपी गरेँ, अब फेरि म त ड्युटीमा जानुपर्ने हुन्छ। सिस्नो र माम पनि मजाले खाएँ, अब म ड्युटी जान्छु। Tata bye bye, love you all.